लानुपर्छ। त्यसको सवालमा हामी पनि लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङ्हाङको शालिग त हामीले राखेर अनावरण समेत गरिसकेका छौँ। त्योसँगै जोडिएको ऐतिहासिक लिम्बुवानका राजाको स्मृतिमा एउटा हामीले गेट बनाइराखेका छौँ, जो त्यो गेट अहिले विचाराधीनमा छ। त्यो विचाराधीनलाई चाहिँ पूर्णता गर्नको लागि युके निवासी यहाँबाट माइग्रेसन भएर विभिन्न हिसाबले चाहिँ युकेमा बसोबास गर्ने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी चेलीबेटी सबै कुलकुटुम्बहरूबाट प्रवेशद्वार, हिलिहाङ प्रवेशद्वार निर्माणको लागि सहयोग जो प्राप्त भएको छ, त्यो सहयोग चाहिँ युके निवासी टङ्क योङ्हाङ लिम्बू, पहिला इलाम एकातप्पा का आदरणीय दाई टङ्क लिम्बू योङ्हाङको हातबाट हामीले प्राप्त गरेको छौँ। र सँगै यो हामीले किन सानो कार्यक्रम मार्फतबाट गर्नै पर्छ भन्ने कारणहरू भनेको हामी देश विदेशमा विभिन्न ठाउँमा रहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा पारदर्शी होस् भन्ने हिसाबले हामीले यो हिलिहाङ गेट निर्माणको लागि चाहिँ एउटा सानो आर्थिक समिति पनि हामीले बनाएका छौँ। त्यो आर्थिक समितिको प्रतिनिधिको लागि चाहिँ पञ्चमी हाल हिलिहाङ गापा 4 निवासी श्री सूर्य योङ्हाङलाई पनि हामीले बोलाएका छौँ। त्यसै गरी उता युकेबाट आदरणीय दाई टङ्क योङ्हाङ लिम्बू पनि आउनुभएको छ। यो हामी सबै र हामी फाउन्डेसन टिमका सबै पदाधिकारी हामी उपस्थिति रोबरबाट चाहिँ उहाँलाई हामी यो रकम हस्तान्तरण गर्ने कार्यक्रम हामीले आयोजना गरेका छौँ। र अब जति बोले पनि अन्ततः त त्यही हो, हामीले आर्थिक कलेक्सन नै एवं प्रकारले आउँदै जाओस्, त्यो हाम्रो कार्य सम्पादन सम्पन्न हुँदै जाओस्। यो सबैलाई यहाँ मिम अनलाइनको टिभीको तर्फबाट तपाईँहरू सबैले हाम्रो पहिचान इतिहासको संस्कार संस्कृति जगेर्ना गर्नको लागि तपाईँ हामी सबैले मुठी कसेर थोपा थोपालाई समुद्र बनाउने जमर्को गरौँ भने पक्कै पनि तपाईँ हामी पुग्नुपर्ने गन्तव्यमा जरुर पुग्छौँ भन्ने आशा र विश्वास मैले लिएको छु। जहाँ युकेबाट जसरी सहयोग आएको छ त्यसरी नै एवं प्रकारले देश विदेशमा अरू देशहरूबाट पनि सहयोग यसरी एवं प्रकारले आउँदै गयो भने निकट भविष्यमै एउटा पहिचानिकसँग सरोकार राख्ने हाम्रो ऐतिहासिक हाङ हिलिहाङ योङ्हाङको दरबार चाहिँ पूर्णता पाउनेछ भन्ने आशा र विश्वास लिँदै मेरो छोटो भनाइलाई यहीँ राख्दै यो हिलिहाङ गेट तपाईँको आर्थिक समिति सूर्य योङ्हाङज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
उता बाजे पनि यसो।
आउनुहोस् तपाईँ।
अनि यस पछाडि हाम्रो काकालाई पनि थोरै बोल्न दिउँ।
त्यो लिस्ट चाहिँ बाहिर नगर्नु
सेवाहरू